नमस्कार। स्थानीय तहमा अवसर रोजगारीका सम्भावना खोजीसँगै स्वरोजगार बनेका स्वावलम्बी पात्रको चर्चा र नयाँ पुस्तालाई स्वदेशमै उद्यम गर्न उत्साहित गर्ने उद्देश्यले कार्यक्रम युवा सरोकार निर्माण गरिएको हो। योग्यताको प्रमाणपत्र काखी च्यापेर अवसर र रोजगारी खोजीमा भौतारिरहेका युवा पुस्तालाई स्वदेशमै कृषि लगायत अन्य क्षेत्रमा उद्यम गरी समृद्धिको सम्भावना देखाउँदै तमाम युवा पुस्तालाई उद्यम मार्फत स्वरोजगार हुन उत्प्रेरित गर्ने उद्देश्यको एक मात्र टेलिभिजन कार्यक्रम हो युवा सरोकार। कार्यक्रम युवा सरोकार युवा तथा खेलकुद मन्त्रालयका लागि सोलुसन मिडिया काठमाडौँले उत्पादन गरेको हो। यो कार्यक्रम हरेक शुक्रबार साँझ 6:30 बजे सगरमाथा टेलिभिजनमा प्रसारण भइरहेको छ। शनिबार बिहान 11:30 बजे पुनः प्रसारण पनि हेर्न सक्नुहुनेछ। 12औं श्रृङ्खलामा तपाईलाई स्वागत छ। हामी सातै प्रदेश, 77 जिल्ला र 753 स्थानीय तहमा विविध उद्यममा सक्रिय स्वरोजगार र अरूलाई पनि रोजगारी दिइरहेका तिनै पौरखिला कर्मठ पुस्ताबारे चर्चा गर्छौँ र तपाईलाई पनि भन्छौँ, स्वदेशमै उद्यम गरौँ, बनौँ स्वरोजगार, दिउँ समाजलाई उत्प्रेरणा कि ऋण काटेर पराया भूमिमा रगत पसिना साट्न जाने होइन, स्वदेशी माटोमै रोपौँ सपना, फलाउँ समृद्धि र बाँडौँ अवसर र रोजगारी। आजको कार्यक्रममा हामी 2 नम्बर प्रदेशको धनुषा धवलीका एक युवाले आविष्कार गरेको कृषि औजार र उपकरणको चर्चा गर्नेछौँ। कृषिमा जति लगानी बढ्दैछ त्यति नै कामदार जनशक्ति अभाव हुँदैछ। एक घण्टामा 11 कट्ठा खेतमा सजिलै धान काट्न सकिने उपकरण निर्माण गरेका छन् धनुषा धवलीका अम्बर कुमार मण्डलले। उनले अन्य थुप्रै कृषि यन्त्र निर्माणको प्रयास गरेका छन्। यस्तै 4 नम्बर प्रदेशको रूपन्देही र त्यसको भैरवामा माछा पालनलाई पर्यटनसँग जोड्ने प्रयास गरिएको छ। 4 युवाले 15 करोड रुपैयाँ लगानी गरेर माछा पोखरी सञ्चालनमा ल्याएका छन्। नेपालका विभिन्न सहरमा जिउँदो माछा पुर्याएर बेच्ने लक्ष्य राखिएको छ। तपाई पनि माछा पालनमा होमिने योजना बनाउँदै हुनुहुन्छ भने रूपन्देहीको भैरवा माछा जोनका रूपमा विकसित हुँदैछ। त्यहाँ सम्भावना देखिएको छ। 10 अर्ब रुपैयाँ माछा पालनमै लगानी भएको छ र युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय युवा परिषदका गतिविधिसँगै अन्य स्वरोजगारमा ऊर्जा भर्ने समाचारहरू पनि प्रस्तुत गर्नेछौँ। कार्यक्रम हेर्दै रहनुहोला। ग्रामीण क्षेत्रदेखि सहरी भूगोलमा पनि कृषि उद्यममा समस्या बनेको छ कामदार अभाव, खेतीपातीमा खेताला अभाव, ज्यामी अभाव, मजदुर अभाव, बनीबुतोमा पुरुषै अभाव, अभावै अभावका बग्रेल्ती पीडा मात्रै देखाइरहने कि समाधान पनि खोज्ने। धनुषा धवलीका अम्बर कुमार मण्डललाई लाग्यो समस्याको भ्वाङ देखाएर अनि अभावको चाङ देखाएर होइन, विकल्प खोजेर सुविधाजनक उपकरण बनाउनै पर्छ। त्यसैले उनले बनाए धान काट्ने, आलु रोप्ने अनेक उपकरण। 20 लाख रुपैयाँ मात्र हुँदो हो त आज अम्बर कुमार मण्डलले देखेको सपना साकार भइसक्थ्यो। देशभर उनले बनाएका उपकरणले बजार कब्जा गरिसक्थ्यो। हेरौँ यो रिपोर्ट।
हो, 5 वर्ष कतारमा बसेर फर्किएका धनुषाका अमरकुमार मण्डलको पछिल्लो दिनचर्या यस्तै कृषि क्षेत्रका औजार, उपकरण निर्माण, अनुसन्धान र आविष्कारमा बितिरहेको छ। मण्डलले निर्माण गरेको धान गहुँ काट्ने उपकरण तराई मधेसमा सबैभन्दा बढी मन पराइएको छ। उनले वातावरण प्रदूषण नहुने र इन्धन पनि नचाहिने गरी वाटर पम्प पनि निर्माण गरेका छन्। यस्तै उनले निर्माण गरेको अर्को हाते औजार हो यो। यसले आलु रोप्न र खेतबारी जोत्न सहज हुन्छ। मण्डलले भने, 9 किसिमका औजार बनाए, केही सार्वजनिक गरेको छैन। उपकरणको ट्रेडमार्क अरूले नै लिए भने आफ्नो मेहनत खेर जान सक्छ। तर उनले लगातार कृषि क्षेत्रका उपकरण निर्माणमै समय दिइरहेका छन्। धान गहुँ काट्ने उपकरणकै लागि उनले 1 वर्ष मेहनत गरे।
अघिल्लो सालमा धान गहुँ काट्ने मेसिन थिए। त्यसपश्चात एउटा वाटर पम्प जुन सिँचाइको लागि किसानको लागि अत्यन्त आवश्यक रहेको छ। त्यो वाटर पम्पमा चाहिँ कुनै प्रकारको फ्युल नलाग्ने रहेको छ। त्यो चाहिँ त्यसमा चाहिँ एउटा अझ उपलब्धि फ्युल नलाग्ने भएर किसानले चाहिँ कुनै प्रकारको खर्च भएन। अर्को चाहिँ त्यही अब त्यसको काम गराएको चाहिँ तरिका किसानले प्याडल हान्नुपर्छ। प्याडल हानिँदाखेरि शरीरको फिजिकल व्यायाम पनि भयो कि मैले बनाएको औजारबाट किसानले चाहिँ केही लस नहोस्, अरू पनि चाहिँ वातावरणमा केही सक्दो प्रदूषण रूपमा केही क्रिएसन नहोस्। उत कारण किसानको स्वास्थ्यको लागि शरीरको व्यायाम आवश्यक रहेको छ। उक्त कारण किसानले सक्दो चाहिँ आफ्नो काम आफ्नो शरीरको प्रयोगले गरियोस् अनि त्यो पनि अब एउटा मेसिनको प्रयोगले किसानको काम सजिलो हुन्छ भनेर एउटा सरल यन्त्रकै रूपमा एउटा नयाँ अनुसन्धान मैले गरेँ।
मण्डलले बनाएको धान गहुँ काट्ने मेसिनको व्यावसायिक उत्पादन गर्ने हो भने किसानले 1 लाख रुपैयाँमै यो मेसिन किन्न सक्छन्। यो मेसिनबाट 1 घण्टामा 11 कट्ठा जमिनमा धान काट्न सकिन्छ। तराई मधेसमा पनि खेताला र कामदार अभाव भइरहँदा यो उपकरण साह्रै उपयोगी देखिएको छ।
अहिलेसम्म मैले बनाएको मेसिनले एक घन्टामा चाहिँ 10-11 कट्ठा जति त्यो धान गहुँ काटेर छ अनि घन्टामा चाहिँ 400 ml diesel खाएको रहेछ। एक कट्ठा गहुँ काट्नलाई चाहिँ हाम्रोतिर चाहिँ 8 घन्टा जति काम गर्दाखेरि दुईजनालाई काट्ने गरिन्छ भनेपछि एक घन्टामा 10 कट्ठा काटिँदै एक घन्टामा चाहिँ त्यसले 20 जनाको काम गर्यो।
बाल्यकालदेखि नै आविष्कार क्षेत्रमा केही घरायसी उपकरण विकास गर्नुपर्छ भन्ने थियो अम्बर कुमार मण्डललाई। तर आर्थिक अवस्था कमजोर भएकाले उनले यसमा गहन अध्ययन गर्न पाएनन्। जनकपुरमा सिप विकास तालिम केन्द्रमा तालिम लिए र कतार गए। 5 वर्षसम्म अटो मेकानिक बने। स्वदेश फर्किएर फेरि यही काममा लागे।
म चाहिँ मेकानिकल एजुकेटेड हुन पाएन तापनि फ्रिली रूपमा अटो मेकानिक्स कोर्स जुन हाम्रो जनकपुरबाट सिप विकास तालिम केन्द्र रहेछन् त्यहाँबाट मैले पाएँ। अनि त्यस पश्चात अगाडिको लागि केही सुविधा नपाएर अब काम गरेर नै केही अध्ययन गरौँ त्यसपछि उक्त कारण म कतारमा चाहिँ 5 वर्ष अटो मेकानिकल वर्कसपमा मैले काम गरेँ। अनि फेरि त्यहाँ पनि एउटा मेरो काम एउटा इन्जिन रिपेयरिङ गर्ने ऊ थियो, तर मलाई ऊ एउटा ध्यान थियो कि म देशमा गएर एउटा आविष्कार गर्नु छ नि, आविष्कारको लागि त्यहाँ थरी थरीको मान्छेको आवश्यकता पर्छ। उक्त कारण मैले त्यहाँ सोचेँ म त्यहाँ नेपालमा गएर त्यहाँ थरी थरीको मान्छे ल्याउँदाखेरि त्यसलाई केही लेबर कस्ट दिनुपर्छ, मसँग त हुँदैनन्। उक्त कारण त्यहाँ मैले फ्री भएको बेला अरू क्षेत्रमा पनि म काम गर्छु, जसरी डेन्टिङ पेन्टिङ लगायत वेल्डिङहरू यस्ता यस्ता काम धेरै हुन्छ ग्यारेजमा। म फ्री भएको बेला म कहिले चाहिँ यो एकछिन म रेस्ट नलिएर आफ्नो आफ्नो क्षेत्रमा काम छ भने अरू क्षेत्रमा पनि गर्दै गर्थेँ।
मण्डलले निर्माण गरेको उपकरणलाई व्यावसायिक रूपमा विकास गर्न उनलाई कम्तीमा पनि 20 लाख रुपैयाँ चाहिएको छ, तर उनले जुटाउन सकिरहेका छैनन्।
पैसाको कुरा गर्दाखेरि त्यहाँ अब लेथ मेसिन त मेटल गलाएर पार्ट्समा त्यो त ठुलो टेक्नोलोजी भयो, त्यसलाई अहिले छाडेर एउटा लेथ मेसिन, एउटा त्यो बोरिङ मेसिन आउँछन्, एउटा ड्रिलको लागि एउटा त्यो फिक्स त्यो स्ट्यान्ड ड्रिल आउँछन्, यस्ता यस्ता मेसिनहरू छन्। 15-20 लाख जति एउटा व्यवस्थित वर्कसपको लागि त्यो पनि अब अव्यवस्थित पनि भनौँ, एउटा जुन एउटा ठुलो टेक्नोलोजी मेटल गलाएर पार्ट्स बनाइन्छन् त्यो एउटा ऊ रहेछन्, त्यसलाई छाडेर त आफ्नो जोगाड टेक्निकको लागि एउटा वर्कसप बनाउँदाखेरि त्यो 20 लाख जतिमा हुन्छ होला।
मण्डल भन्छन्, इच्छा भए पैसाले रोक्दैन। देशमा कामदार अभाव हुँदैछ। यस्ता कृषि उपकरण विकास गर्न जरुरी छ। उनी आर्थिक जोहो गरेर आफूले बनाएका उपकरण उत्पादनमै होमिने बताउँछन् र युवा पुस्तालाई देशमै केही काम गरेर बस्न सुझाव दिन्छन्। मण्डलको उदाहरणीय प्रशंसनीय कामलाई हामीले पनि प्रचार प्रसार गरौँ, सहयोग गरौँ र बढ्दो कामदार अभावमा यस्तो उपकरणको उत्पादनका लागि होस्टेमा हैसी गरौँ। जहाँ इच्छा त्यहाँ उपाय भने चाहिँ आफ्नो सपना साकार पार्न क्रियाशील अम्बर कुमार मण्डललाई उत्साह भरौँ, हतोत्साही नपारौँ।
एउटा सिओका लागि विदेशको भर पर्नुपर्ने गफ ठुला गर्ने हाम्रो बानी सुध्रिँदो रहेछ। गाउँ गाउँमा यस्ता अमर कुमार मण्डल जस्ता सृजनशील युवाहरू लागे भने जागे भने उनको उत्साहलाई हामीले ऊर्जा भर्दै सहयोग गरौँ, आत्मनिर्भर बनौँ। उपकरणका लागि विदेशीको भर होइन, तपाईँ हाम्रै घरमा पनि बन्दो रहेछ आवश्यक उपकरणहरू। हामी भारतीय बजारबाट माछा ल्याएर खाइरहेका छौँ। तराई मधेसका जिल्लामा 200 किलोमिटर परबाट ल्याइएको मरेको माछा खान बाध्य छौँ। काठमाडौँमा साइनबोर्डमा ताजा र जनकपुरका भने पनि ती माछा कहाँको हो, कसरी आइपुग्छ, मनमा शङ्का हुन्छ, रहर माछा खाने हुन्छ। तपाईहरूलाई जानकारी नै होला, नेपालमा माछा ल्याउँदा सड्छ भनेर एक थरीको केमिकल हालिन्छ, जुन केमिकल तपाईँ हाम्रा दाजुभाइ विदेशमा मर्दा लास नसडोस् भनेर लासमा पनि त्यही केमिकल छर्किएको हुन्छ। हामी आफ्नै देशमा माछा उत्पादनमा किन अल्छी गरिरहेका छौँ? रूपन्देहीको भैरहवामा माछा पालनमा मात्रै 10 अर्ब रुपैयाँ लगानी भएको छ। पछिल्लो समय 4 युवाले 15 करोड रुपैयाँ लगानी गरेर माछा पालन सुरु गरेका छन्। बाँकी यो रिपोर्ट। पछिल्लो समय वैदेशिक रोजगारीमा जाने र रेमिट्यान्सबाट घर परिवारको सुख सयल खोज्ने क्रम ह्वात्तै घटेको छ। स्थिर सरकार गठनसँगै एकाएक वैदेशिक रोजगारीमा जानेको संख्या घटेपछि स्वदेशमै माटो सुहाउँदो भूगोलमा कृषि उद्यममा लाग्नेको संख्या बढ्दो छ। माटो सुहाउँदो उद्यम गर्ने अभियान अन्तर्गत 5 नम्बर प्रदेशको रूपन्देहीमा माछा पालनमा होमिनेको संख्या बढेको छ। माछा पालनमा भएको लगानीलाई पर्यटनसँग जोडेर रोजगारी र स्वरोजगार बन्ने अभियान नै चलाइएको छ। मत्स्य पर्यटन विकास तथा माछा उत्पादनमा मुलुकलाई आत्मनिर्भर बनाउने उद्देश्यले रूपन्देहीको छपियामा व्यावसायिक माछा पोखरी सञ्चालनमा आएको हो। 4 जना व्यवसायीले 15 करोड रुपैयाँ लगानीमा पोखरी सञ्चालनमा ल्याएका छन्।
माछा पालनमा आत्मनिर्भरता बनाउँ, केही भए पनि हामीले देशको लागि उत्पादन क्षेत्रमा हामीहरूले केही लगानी गरौँ भन्ने उद्देश्यका साथ हामीहरूले यहाँ लागेका हौँ। र सुनेका थियौँ अब कृषि व्यवसायमा अनुदानका कुराहरू धेरै हुन्छन्, अनुदान पोखरी खन्ने क्रममा पनि अनुदान मिल्छ भन्ने कुरा थियो। यो कुरा सब हल्ला मात्र रहेछ। अहिलेसम्म हामीले लगभग 65 लाख जति त हामीले यो पोखरी खन्न मात्र हामीले खर्च गरिसक्यौँ, तर राज्यबाट अहिलेसम्म एक सुका अनुदान पनि आएको छैन। र खासै सरकारी निकायबाट राज्यको कर्मचारीहरूले आएर निरीक्षण गर्ने, सल्लाह दिने त्यस्तो पनि खासै देखिएको छैन।
यातायातको सहज पहुँच, सुरक्षित स्थल, राम्रो माटो र उत्पादन राम्रो हुने अध्ययनपछि छपियामा व्यावसायिक माछा पालन बढेको हो। 8 बिघा जमिनमा 10वटा 15 कट्ठादेखि 1 बिघासम्मका पोखरी बनाएर माछा पालन गरिएको छ। 2वटा पोखरीमा माछा पालन सुरु भएको छ। एउटा पोखरीमा 2000 फिङ्गर साइजका माछा पालिएको छ भने अर्कोमा 15,000 भुरा पालन गरिएको छ। सबै पोखरीमा माछा पालन सुरु भएपछि 30 लाख भुरा हुर्काउने योजना छ। भुरा हुर्केपछि विभिन्न जिल्लामा जिउँदो माछा पसल खोलेर बजारीकरण र रोजगारी बढाउने लक्ष्य लिइएको छ। पोखरीमा डुङ्गाबाट पर्यटकलाई जलयात्रा गराउने योजना पनि बनाइएको छ।
यी पोखरीहरूमा हामी डुङ्गा पनि सञ्चालन गर्नेछौँ। डुङ्गा सञ्चालन गर्दाखेरि धेरै कुराहरूमा माछालाई पनि फाइदा हुने र पर्यटकहरूलाई पनि तान्न सकिने गराउने हाम्रो उद्देश्य छ। त्यसपछि हामी साइडमा एउटा राम्रो रिसोर्ट सञ्चालन गरेर यसलाई चाहिँ अगाडि बढाएर देशलाई टेवा पुर्याउने हाम्रो लक्ष्य छ।
माछा उत्पादनको हबका रूपमा विकास हुँदै गइरहेको रूपन्देहीमा 300 भन्दा बढी किसानले मत्स्य व्यवसाय थालेका छन्। छपियामा मात्रै 4000 माछा पोखरी छन्। यी पोखरीमा 10 अर्ब रुपैयाँ लगानी भएको छ। उत्पादन भएको माछा रूपन्देही सहित पाल्पा, नवलपरासी, चितवन, काठमाडौँ, कपिलवस्तुमा निर्यात हुने गरेको छ। सरकारले पनि छपियालाई मत्स्य जोन घोषणा गरेको छ। छपिया माछा पालनका लागि रूपन्देहीकै राम्रो भूगोल मानिन्छ। माटो पोखरी खन्न र माछा पाल्न उत्तम देखिएको छ।
4 जना व्यवसायीले पोखरी तयार भएपछि 30 लाख भुरा पाल्ने योजना बनाएका छन्। माछा पालनसँगै बजारीकरण गर्न भैरवा, बुटवल, पाल्पा, कपिलवस्तु, नवलपरासी लगायतका ठाउँमा जिउँदो माछा पसल तथा बिक्री वितरण केन्द्र खोल्ने योजना छ। काठमाडौँ, पोखरा, चितवन, दाङ, गुल्मी, अर्घाखाँचीसम्म माछा निर्यात गर्ने योजनासहित पोखरी सञ्चालनमा ल्याइएको हो। माछामा आत्मनिर्भर उन्मुख हुन सहयोग पुर्याउने र मत्स्य पर्यटनको विकाससँगै हरेक नागरिकले ताजा माछा खान पाउनुपर्छ भन्ने उद्देश्यले माछा पालन सुरु गरिएको हो। माछा पोखरी सञ्चालक बालकृष्ण पन्तका अनुसार पोखरीमा आवश्यक माछा उत्पादनसँगै स्वदेशी तथा विदेशी पर्यटकलाई जलयात्रा गराउने योजना छ। वर्षेनी लुम्बिनीमा लाखौं आन्तरिक तथा बाह्य पर्यटक आउँछन्। 2% पर्यटक मात्र छपिया पुगे मत्स्य पर्यटन फस्टाउने व्यवसायीको बुझाइ छ। पर्यटकीय वातावरण बनाउन व्यवसायीसँगै राज्यले पनि पहल गर्नुपर्छ। माछासँगै लोकल कुखुरा, भैँसी, हाँस र खसी बोका पालन गरेर आय आर्जनसँगै स्थानीय स्तरमा प्रशस्त रोजगारीका अवसर पनि विकास गर्ने योजना छ। गौतम बुद्ध विमानस्थल समयमै सञ्चालनमा आए सबै परिकार एकै ठाउँमा पाउने भएपछि पर्यटकको आकर्षण बढ्ने, लगानी नडुब्ने र मुलुकमै रोजगारीको अवसर हुने देखिन्छ। रूपन्देहीमा 10 अर्ब रुपैयाँको माछा पालन भइरहेको छ। अवसर, रोजगारी र स्वरोजगार अभियानमा माछा पालन रूपन्देहीका लागि गतिलो उद्यम बनेको छ। माछा पालनमा पनि सम्भावना देखिएको छ रूपन्देहीमा। रूपन्देहीबाट प्रकाश न्यौपानेको रिपोर्ट। जुन भूगोलमा जे सम्भावना छ त्यही गर्ने हो। रूपन्देहीको भैरवा माछा जोनका रूपमा विकास हुँदैछ। मान्छेका लासमा हालिने केमिकल हालेर नसड्ने बनाइएका बासी माछा बजार अन्त्यसँगै माछा पालनमा मुलुकलाई स्वरोजगार बनाउन हामी पनि जुटौँ। अब कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय युवा परिषदका केही औपचारिक गतिविधिसँगै स्वदेशमै युवा पुस्तालाई अवसर, रोजगारी र उत्साह भर्ने केही समाचार सामग्री अबको पालोमा।
युवा तथा खेलकुद मन्त्री जगतबहादुर सुनार विश्वकर्मासँग नेपालका लागि चिनिया राजदूत यु होङको भेटघाट भएको छ। युवा तथा खेलकुद मन्त्रालयमा भएको शिष्टाचार भेटमा मन्त्री विश्वकर्माले नेपालको विकासमा चीन सरकारले सहयोग गर्दै आएको स्मरण गर्दै धन्यवाद दिनुभयो। नजिकको छिमेकी चीनले आर्थिक विकास र समृद्धिका क्षेत्रमा गरेको प्रगतिको प्रशंसा गर्दै मन्त्री विश्वकर्माले यसबाट नेपाल पनि लाभान्वित हुन सक्ने अवसर सिर्जना भएको बताउनुभयो। नेपाल एक चीन नीतिप्रति प्रतिबद्ध रहेको जनाउँदै मन्त्री विश्वकर्माले नेपाली भूमि छिमेकी विरुद्ध प्रयोग हुन नदिन सरकार कटिबद्ध रहेको उल्लेख गर्नुभयो। यस्तै राजदूत होङले चीन नेपालको विकासमा सहकार्य गरिरहेको जनाउँदै युवा र खेलकुदको क्षेत्रमा पनि सहकार्य गर्न चाहेको बताउनुभयो। राजदूत होङले नेपालले आगामी वर्ष आयोजना गर्न लागेको दक्षिण एसियाली खेलकुदलाई मध्यनजर गर्दै भूकम्पबाट प्रभावित खेलकुद संरचना निर्माण तथा पुनः निर्माणमा चीन सहयोग गर्न तयार रहेको बताउनुभयो। भेटका क्रममा मन्त्रालयका सचिव मोहनकृष्ण सापकोटाले मन्त्रालयका युवा र खेलकुद विकासका क्षेत्रमा दुवै देशले गर्न सक्ने सहकार्य बारेमा प्रकाश पार्नु भएको थियो। राष्ट्रिय युवा परिषदले संघीय नमुना युवा संसदमा सहभागी हुन चाहने 16 वर्षदेखि 24 वर्ष पुगेका नेपाली युवाबाट आवेदन आह्वान गरेको छ। परिषदले असार 28 गतेदेखि काठमाडौँमा गर्न लागेको नमुना युवा संसदमा सहभागी हुन चाहनेलाई असार 10 गतेसम्ममा आवेदन दिन अनुरोध गरेको छ। राष्ट्रिय युवा परिषदको वेबसाइट www.nyc.gov.np मा लगन गरेर पनि थप जानकारी लिन सक्नुहुनेछ। परिषदको फोन नम्बर 014 262 465, 014 254 776 र 014 253 829 मा पनि सम्पर्क गर्न सक्नुहुनेछ।
सरकारले विदेशबाट फर्किएका युवालाई 10 लाख रुपैयाँसम्म बिनाधितो ऋण प्रवाह गर्ने भएको छ। विदेशबाट फर्किएका युवालाई स्वरोजगार बनाउन बिनाधितो 5% ब्याजमा ऋण बजेट भाषणमै घोषणा भएको हो। यसअघि सरकारले युवा तथा स्वरोजगार कोष मार्फत व्यवसाय गर्न युवालाई बिनाधितो 2 लाख रुपैयाँसम्म ऋण दिने गरेको थियो। सरकारले युवाको सिप प्रमाणीकरण गरी व्यवसाय सञ्चालन गर्न रकम दिन लागेको हो। प्रवाह गरिने कर्जाको अनिवार्य सुरक्षण गराई व्यवसायको बीमा समेत सरकारले नै गराउनेछ। रकम लघु तथा साना पर्यटन, कृषि व्यवसाय र रोजगारमूलक सेवामा लगानी गर्न सकिनेछ। डोटीको पूर्वीचौकी क्षेत्रका किसान बेमौसमी तरकारी खेतीमा आकर्षित भएका छन्। प्लास्टिक घरभित्र उत्पादित बेमौसमी गोलभेडा बिक्रीबाट मनग्गे आम्दानी हुन थालेपछि किसान यसैमा होमिएका हुन्। साना गाउँ, गैरा गाउँ लगायतका स्थानमा बेमौसमी गोलभेडा खेती भएको छ। साना गाउँको तल्लो रिनकोटका पूर्ण खड्काका अनुसार एउटै बोटबाट 15 देखि 20 किलोसम्म गोलभेडा उत्पादन भएको छ। प्रति किलो 80 रुपैयाँसम्म गाउँमै बिक्री हुने गरेको छ। गाउँमै गोलभेडा खेतीबाट आम्दानी हुन थालेपछि काम खोज्दै भारत जाने युवाको संख्या पनि घटेको छ। ग्रामीण विकास केन्द्र डोटीले किसानलाई प्लास्टिक घर, बिउ र प्राविधिक उपलब्ध गराएपछि किसान गोलभेडा खेतीमा लागेका हुन्। सिलगढी साफेबगर पहलमान सिंह स्वार राजमार्गसँग छोएको साना गाउँमा उत्पादित टमाटरले सदरमुकाम सिलगढीसम्मको बजारीकरणका लागि सहज भएको छ। नेपाल सरकार युवा तथा खेलकुद मन्त्रालयको राष्ट्रिय युवा प्रतिभा सम्मानका लागि मनोनयन पेश गर्ने सम्बन्धी सूचना। यस मन्त्रालयबाट हरेक वर्ष अन्तर्राष्ट्रिय युवा दिवसका अवसरमा प्रदान गरिने राष्ट्रिय युवा प्रतिभा सम्मान कार्यक्रम अन्तर्गत आगामी श्रावणमा प्रदान गरिने राष्ट्रिय युवा प्रतिभा सम्मानका लागि राष्ट्रिय युवा प्रतिभा सम्मानको क्षेत्रसँग सम्बद्ध मन्त्रालय, आयोग, समिति, प्रतिष्ठान, युवा सङ्घ संस्था एवं व्यक्तिगत तवरबाट यस्तो सम्मान गर्न योग्य युवा, युवा समूह वा युवा सङ्घ संस्थाको मनोनयन गर्न सक्ने व्यवस्था भएको बेहोरा जानकारी गराइन्छ। सोका लागि राष्ट्रिय युवा प्रतिभा सम्मान कार्यविधि 2072मा उल्लेख भएका विधा र क्षेत्रमा उदाहरणीय एवं उत्कृष्ट कार्य गरेका युवा, युवा समूह तथा युवा संस्थाहरूको विवरण र मुख्य मुख्य योगदानहरू खुल्ने कागजातहरू समेत संलग्न राखी सूचना प्रकाशन भएको मितिले 15 दिनभित्र युवा तथा खेलकुद मन्त्रालयमा मनोनयन दर्ता गराई उत्कृष्ट युवा पहिचानमा सहयोग गरिदिनुहुन सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ। थप जानकारीका लागि मन्त्रालयको वेबसाइट www.moys.gov.np मा राखिएको राष्ट्रिय युवा प्रतिभा सम्मान कार्यविधि 2072 हेर्न तथा फोन नम्बर 014200544 मा सम्पर्क गर्न सकिनेछ।
सम्भावना, समृद्धि र सफलताका कथासँगै युवा तथा खेलकुद मन्त्रालयका लागि सोलुसन मिडिया काठमाडौँले उत्पादन गरेको कार्यक्रम युवा सरोकारको आजको श्रृङ्खला बिट मार्ने बेला भयो। तपाईँका गाउँठाउँमा पनि यस्ता उदाहरणीय पात्र र चरित्र छन् भने हामीलाई सम्पर्क गर्नुहोस्। कार्यक्रममा समेटेर समाजलाई उत्प्रेरित गर्नेछौँ। अर्को श्रृङ्खलामा फेरि यस्तै सृजनशील सामग्रीसहित भेटौँला। यो कार्यक्रम तपाईँ हाम्रो आधिकारिक युट्युब च्यानल ITV नेपालमा पनि हेर्न सक्नुहुनेछ। स्वदेशमै श्रम गरौँ, राम्रो सोचौँ, हाम्रो सोचौँ। अमेरिकी लेखक माया एङ्ग्लोले भनेकी छिन्, मेरो उद्देश्य जीवन जिउने मात्र होइन, समृद्ध र सफल बनाउने पनि हो। यसका लागि लगनशील हुनैपर्छ, उद्देश्य अनुसार खटिनै पर्छ। कहिलेकाहीँ दुनियाँ कमेडी ठानेर मजाक पनि गर्छन्। नमस्कार।